सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज पितृपक्ष अर्थात् महालय श्राद्धको द्वितीय श्राद्ध। आज जसका पनि दिवंगत स्वकीयजन हुनुहुन्छ भनेदेखि उहाँहरूले आज द्वितीय श्राद्ध गर्नुपर्ने हुन्छ भने तृतीय श्राद्धकर्ताहरूले आजकै दिन एक छाकी व्रत उपवास रहने र छेउर कर्मणि गर्ने। भनिएको पनि छ, आयु प्रजा धनं विद्या स्वर्ग मोक्षं सुखानि च प्रयच्छन्ति तथा राज्यं पितर श्राद्ध तर्पिता। पितृ श्राद्ध गर्नाले आयु, प्रजाम, धन, विद्या, स्वर्ग, मोक्ष, सुख आदि प्राप्ति हुन्छन् पितृका आशीर्वादद्वारा भनिएको छ। आज 9 सितम्बर 2025 तदनुसार विक्रमी 2082 भदौ 24 गते मंगलबार आश्विन कृष्ण पक्षको द्वितीय तिथि शिववास सभामा शिव स्थापना रुद्राभिषेक आदि कार्यबाट तापम फल प्राप्त हुने। अग्निवास नजुर्ने नजुरे तापनि विवाह यात्रा व्रतगोचरेषु चूर्णोपनीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसोतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा मीन राशिमा रहने र चन्द्रवर्ण पहेँलो रहनेछ। गुरु मिथुन राशिमा, सूर्य सिंह राशिमा, बुध सिंह राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कर्कट राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा दिनको 14 बजेर 54 सेकेन्ड 37 सेकेन्डदेखि प्रारम्भ भएर दिनकै 16 बजेर 28 मिनट 11 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा राहुकाल देखा पर्नेछ दिनको 3 बजेर 5 मिनट 6 सेकेन्डदेखि हुँदै दिनकै 16 बजेर 31 मिनट 46 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5 बजेर 33 मिनट 7 सेकेन्डमा भएका थिए। सूर्यास्त सोही अक्षांश अनुसार साँझ 18 बजेर 1 मिनट 46 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि। मेष राशिलाई दिनमान राम्रो छ। टेक्निकल कार्यहरूबाट साथ पाउनुहुनेछ। आज आईआईटीसँग सम्बन्धित विद्यार्थीहरूका लागि दिनमान राम्रो रहनेछ। नयाँ नौला टेक्निकल ऊर्जा आदिका सञ्चालन वा निर्माण हुने वा शोध गर्न सकिने योग उदय भएको छ। भेहिकल प्रोपर्टीहरूले पनि साथ दिनेछन्। नयाँ नौला कारोबारहरूको स्थालनी हुनेछ। विद्यार्थीवर्गलाई दिनमान राम्रो, खेती किसानलाई दिनमान सफल, कर्मचारी वर्गका लागि दिनमान अनुकूल। वृष राशि। वृष राशिलाई दिनमान राम्रो छ। विज्ञापन एजेन्सी, मार्केटिङ, कुनै प्रकारका स्पिरिचुअल कार्यकर्ताहरूका लागि दिनमान अनुकूल भएको छ भनेदेखि आज लामो वा छोटो दूरीका यात्रा, प्रेम प्रसङ्ग आदिका योग पनि उदय भएका छन्। विद्यार्थी वर्गमा खुसीको लहर, खेती किसानलाई दिनमान राम्रो, कर्मचारी वर्गका लागि दिनमान अनुकूल, व्यापार व्यवसायमा लाभ। मिथुन राशि। मिथुन राशिका लागि दिनमान राम्रो छ। मिथुन राशिले आज सहजताले कार्य गर्न सक्नुहुनेछ, तर अलिकति रोग आदिको योग भएको हुनाले गर्दा खानपानमा सुधार गर्नुपर्ने हुन सक्छ। पेट आदिका उदर विकार आदि पनि हुन सक्नेछन्। कुनै प्रकारका नयाँ नौला कार्यहरूको स्थालनी हुन सक्ने, तर कार्य गर्दाखेरि अलिकति इष्टजन वा इष्टदेव आदिको आराधना गरेर कार्यमा प्रवेश हुनुहोस्। विद्यार्थीवर्गलाई दिनमान अलिकति कठिन, खेती किसानका लागि दिनमान राम्रो, व्यापार व्यवसायका लागि दिनमान मध्यम प्रकारको, कर्मचारी वर्गहरूमा सफलताका योग। कर्कट राशि। कर्कट राशिलाई दिनमान राम्रो छ। राजनैतिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक कार्यमा अभिरुचि बढ्नेछ। सामाजिक मान सम्मान कद आदिका वृद्धिका योग देखा परेका छन्। लामो वा छोटो दूरीको यात्रा हुने, प्रेम प्रसङ्गमा सफलता, मिष्टान्नपान आदिका योग पनि उदय भएका छन्।
कुनै नसोचेको कार्य अचानक सिद्ध हुने वा चाहिँ भनेदेखि कतै फसेका धन रुपियाँ पैसा प्राप्तिले मन प्रफुल्लित, बैंक एकाउन्ट सेयर बजारका लागि दिनमान राम्रो भयो। विद्यार्थी वर्गलाई दिनमान सफल, खेती किसानका लागि दिनमान मध्यम, व्यापार व्यवसायमा सफलता, कर्मचारी वर्गहरूका लागि दिनमान राम्रो। सिंह राशि। सिंह राशिका लागि दिनमान राम्रो छ। शैक्षिक कार्यमा सफलता मिल्नेछ। ठुला ठुला कम्पनी वा कुनै प्रकारका क्याम्पस, युनिभर्सिटी, कलेज आदिका सञ्चालनकर्ता चम्किलो पदार्थ आदिका क्रय विक्रयमा लाभ प्राप्तिका योग। वस्त्र आदिमा लाभ हुनेछन् भनेदेखि कुनै प्रकारका सजावट सामग्री आदिले पनि साथ दिनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनको योग छ। पारिवारिक जनसँग सुमधुर सम्बन्ध स्थापना हुनाले गृह कार्य गर्नमा सहज हुने। राजनीतिक क्षेत्रलाई दिनमान अनुकूल। कन्या राशि। कन्या राशिका लागि दिनमान मध्यम प्रकारको भयो। केही कार्य हुन सक्छ, केही कार्य रोकिन पनि सक्छ। अलिकति विघ्न बाधाका बीचमा तपाईँका कार्य सम्पन्न हुनेछन्। धेर थोर कार्यहरू साथ दिए तापनि ठुला ठुला कार्यहरूमा प्रवेश नगरेको नै राम्रो होला। दैनिक कार्यलाई समेट्नुहोस्। नयाँ नौला कार्यले त्यति साथ दिने छैन। बन्धुबान्धवसँग सुमधुर सम्बन्ध स्थापना गर्ने, इष्टदेव आदिको आराधनाले बिग्रिसकेका कार्य बनिने योग देखा पर्दछ। तुला राशि। तुला राशिका लागि दिनमान राम्रो भयो। मार्केटिङ, सेयर बजार, चेन बिजनेस, होटल व्यवसाय आदिका लागि दिनमान अनुकूल बनिएको छ। कुनै प्रकारका टुरिस्ट गाइडहरू, हाई अल्टिच्युडमा कार्यकर्ताहरूका लागि पनि दिनमान सफल बनेको छ। वैदेशिक रोजगार आदिका मार्ग प्रशस्त भएका छन्। विद्यार्थी वर्गलाई दिनमान राम्रो, व्यापार व्यवसायमा सफलता, कर्मचारीहरूलाई पनि दिनमान अनुकूल, खेती किसान आदिबाट लाभ। वृश्चिक राशि। वृश्चिक राशिका लागि पनि दिनमान राम्रो भयो। होटल, ट्राभल, ट्याक्सी आदिका सञ्चालन, कुनै प्रकारका कुरियर, एक्सपोर्ट, इम्पोर्ट आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सी फुड आदिबाट पनि आज निकै राम्रो लाभ हुन सक्नेछ। कुनै प्रकारका फुड प्याकेजिङ, नयाँ नौला कार्यको थालनी आदि हुने योग पनि देखा परेका छन्। बिछोडिएका बन्धुबान्धव पुनर्साथमा आउनेछन् भनेदेखि पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना हुने योग पनि देखा परेको छ। विद्यार्थी वर्गलाई दिनमान राम्रो, खेती किसानमा लाभ, व्यापार व्यवसायलाई सफल, सरकारी कर्मचारी र श्रमजीवी वर्गहरूका लागि दिनमान अनुकूल भयो। धनु राशि। धनु राशिका लागि दिनमान मध्यम प्रकारको भयो। केही कार्य हुन सक्छ, केही कार्य रोकिन पनि सक्छ। कसैको जवानी बस्ने, वकालती गर्ने, न्यायिक क्षेत्रका लागि दिनमान त्यति अनुकूल भएन। तर पनि विद्यार्थी वर्ग कुनै प्रकारका कम्पिटिसन वा एक्जाम आदिका लागि दिनमान अनुकूल बनिएको छ भनेदेखि आज खेतीपातीका लागि दिनमान अलिकति कठिन, व्यापार व्यवसायलाई दिनमान मध्यम, सरकारी कर्मचारी तन्त्रले अलिकति सावधानी अपनाउनु पर्ने, विद्यार्थी वर्गले कडा मेहनत गरेको राम्रो हुनेछ। मकर राशि। मकर राशिका लागि दिनमान राम्रो छ। होटल व्यवसाय, कुक, होटल म्यानेजमेन्ट, कुनै प्रकारका सेलुन, ब्युटिसियन, पार्लर आदिका लागि दिनमान निकै नै राम्रो भयो। सिलाइ, बुनाई, फेसन डिजाइन, कटिङ वा कुनै प्रकारका मोनोग्राम आदिका निर्माणकर्ताहरूलाई दिनमान निकै अनुकूल बनेको छ। प्रेस मिडिया कर्मीहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। खेतीपातीलाई दिनमान राम्रो, विद्यार्थी वर्गका लागि दिनमान सफल, अन्य क्षेत्रलाई पनि दिनमान राम्रो भन्न सकिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि दिनमान राम्रो भयो। खाद्य पदार्थ आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। तरल पदार्थले साथ दिनेछ, जस्तै तेल, मोबिल, डिजल, आयल वा कुनै प्रकारका लिक्विड आइटम, खाद्य सामग्री, घिउ, चिनी, मह, छुर्पी आदिबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गलाई दिनमान राम्रो रहनेछ। ठुला ठुला व्यापार व्यवसायमा सफलता, राजनीतिक मान सम्मानले मन प्रफुल्लित हुने। मीन राशि। मीन राशिलाई दिनमान मध्यम प्रकारको छ। कुनै कार्य गर्नमा सहज होला, कुनै कार्यमा कठिन पनि हुन सक्नेछ। अलिकति विघ्न बाधा र विरोधाभासको बीचमा कार्य गर्नुपर्ने हुन्छ। राजनीतिज्ञहरूले अलिकति सावधानी वा संयमताका साथ कार्य गर्नुहोस्। ठुला ठुला कर्मचारी वर्गले पनि अलिकति संयमता रहेको राम्रो हुनेछ। श्रमजीवी वर्गलाई दिनमान श्रम साध्य सफलता, खेती किसानका लागि दिनमान राम्रो भए पनि विद्यार्थी वर्गले कडा मेहनत गर्नुपर्ने योग देखा पर्दछ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।